आयल निगमका कार्यकारी निर्देशक, पूर्वाञ्चल विश्वविद्यालयका डिन, स्वास्थ्य सेवा विभागका महानिर्देशक, शिक्षा मन्त्रालयका उपसचिव, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक। भ्रष्टाचारको आरोपमा पछिल्ला केही समयमा पक्राउ परेका उच्च अधिकारीहरूको सूची हो यो। के नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले बढी प्रभावकारी रूपमा काम गर्न थालेका हुन्? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। आज हामी नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको प्रभावकारिताका बारेमा चर्चा गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटा। बास्कोटाजी, भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्रीको कार्यालयले के गर्छ, छोटकरीमा बताइदिनुहोस् न।
भ्रष्टाचारको हिसाबले संसारभरिमा रहेका मुलुकमा कस्तो अवस्था छ संसारभरिको भन्ने एउटा इन्डेक्स निस्किन्छ सूचकाङ्कको आधारमा। त्यसमा नेपाल गत वर्ष 139औँ स्थानमा थियो, यो वर्ष हामी चाहिँ 117औँ स्थानमा उक्ल्यौँ। त्यसमा 100 नम्बर पूर्णाङ्क हुन्छ। त्यो पूर्णाङ्कमा पोहोर साल हामीले 27 अङ्क पाएका थियौँ, यसपालि 31 अङ्क पायौँ। यसका विभिन्न सूत्रहरू छन्, त्यो प्रत्येक सूत्रलाई चाहिँ कण कण रूपमा हेरेर कसरी सुशासनको अवस्थामा सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ।
31 भनेको नेपालमा अब त्यो त फेल हुने अङ्क नै हो, त्यसलाई पास कसरी गराउने भनेर प्रयास गर्नुहुन्छ तपाईँहरूले?
संसारमा भएका मुलुकमध्ये 2/3 मुलुकहरू एक प्रकारले फेलकै अवस्थामा छन्, हामी पनि त्यही समूहमा पर्छौँ र केही मुलुकले चाहिँ 90 नम्बरसम्म ल्याएको अवस्था छ। हाम्रो चाहिँ डेस्टिनेसन गन्तव्य चाहिँ त्यहाँसम्म पुग्नुपर्छ।
हस्। र हाम्रा अर्का अतिथि हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्रीधर सापकोटा। भ्रष्टाचार नियन्त्रणमा अख्तियारले चाहिँ के गर्छ श्रीधरजी?
जहाँ जहाँ भ्रष्टाचार भएका छन् अथवा जहाँ चाहिँ अनियमितता भएका छन्, जहाँ चाहिँ अनुचित कार्यहरू भएका छन्, त्यस्ता नेपाल सरकारका विभिन्न निकायहरू अथवा सार्वजनिक संस्थामा भएका यस्ता क्रियाकलापहरूको चाहिँ हामी सूचना सङ्ग्रह गर्छौँ र जहाँ चाहिँ अनुचित कार्य भएका छन् अथवा भ्रष्टाचार भएका छन् त्यस्ता निकायहरूमा चाहिँ हाम्रो दृष्टिकोण हुन्छ र त्यस्ता भ्रष्टाचार भएका निकायका अधिकारीहरू अथवा चाहिँ सार्वजनिक के अरे अनुचित कार्य भएका जो निकायका जुन अधिकारीहरू छन्, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउँछौँ र हामी कारबाहीको लागि अगाडि बढाउँछौँ।
र हाम्रा अर्का अतिथि हुनुहुन्छ कान्तिपुर दैनिकका भ्रष्टाचार सम्बन्धी मामिलामा विशेष दखल राख्ने पत्रकार हरिबहादुर थापा। हरिबहादुरजी, उहाँहरू दुईजना अतिथिले जे भन्नुभयो, अख्तियारले जे गर्छ, प्रधानमन्त्रीको कार्यालयले जे गर्छ भनेर भन्नुभयो, त्यो अनुरूपको काम भइरहेछ?
हजुर, अब अहिले हामीले अहिलेसम्म देखेको दृश्य हेर्ने भने दुवै निकाय त्यति सक्षम छैनन्। अघि नै जसरी हाम्रो कृष्णहरिजीले भन्नुभयो, नेपाल अहिले पनि रेड जोनमा छ। 40 अङ्कभन्दा तल जब हामी ट्रान्सपेरेन्सीको सूचीमा रहन्छौँ त्यो भनेको हामी रेड जोनमा रहनु हो, फेलमै हो।
फेल भयो।
र अझ हामी पास हुनको लागि धेरै कठिन चुनौतीहरू पार गर्नुपर्नेछ। हामी कहाँ भएका संयन्त्रहरू जुन छन् तिनलाई बलियो र जनताले विश्वास गर्ने तहमा पुर्याउनुपर्छ। अहिले हामीसँग भएको निकायहरूको त्यो तहको विश्वास प्राप्त गरेका छैन, रातो एरियामै छौँ र अरू जसरी 90 अङ्क पाएका छौँ हामी 30-33 अङ्कमा रहनु भनेको त्यो दुःखदायी क्षण नै हो।
र राजधानीमा तयार हुँदै गरेको आजको कार्यक्रममा लगभग 60 जना सहभागीहरूको उपस्थिति छ र म सहभागीहरूकै प्रश्नबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
मेरो नाम सङ्गीता भण्डारी, मेरो घर सिन्धुपाल्चोक इचोक र हाल म बानेश्वर बस्छु। मेरो प्रश्न श्रीधर सापकोटाज्यूलाई छ। अहिलेको जल्दो बल्दो समस्या भनेको भ्रष्टाचार हो, भ्रष्टाचार नियन्त्रण हो र अहिले भ्रष्टाचारी बढेको हो कि भ्रष्टाचारीलाई कारबाही मात्र बढेको हो?
तपाईँले हाम्रो एक्टिभिटीहरू देखिरहनु भएको छ, दिनका दिन चाहिँ मिडियाहरूमा पनि आइरहेछ र हाम्रो क्रियाकलापहरू पनि त्यही अनुसार बढेको छ। हामीले समग्रमा हेर्दाखेरि भ्रष्टाचार बढेकै देखिन्छ, आँकडा अनुसार बढेकै देखिन्छ, देखाइएको छ। तर पोहोरको ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन अहिले कृष्णहरिजीले भन्नुभयो, ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन डाटा छ त्यसबाट चाहिँ केही प्रतिशत चाहिँ हाम्रो भ्रष्टाचार कम भएको हो कि जस्तो त्यहाँ देखिरहेको स्थिति छ। त्यस्तै गरेर अर्को आँकडा पनि छ, जस्तो तपाईँको ग्लोबल करप्सन ब्यारोमिटर हेर्नुभयो भने ग्लोबल करप्सन ब्यारोमिटरमा अरू सार्कका अरू मुलुकको भन्दा नेपालमा चाहिँ ब्राइब दिने अथवा चाहिँ घुस दिनेको सङ्ख्या चाहिँ अरूभन्दा अलिकति कम हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले हामी कहाँ सार्क मुलुक
तर त्यो कम भएदेखि भटाभट अहिले पछिल्लो चरणमा कसरी त्यत्रो मान्छेहरू पक्राउ भएका त?
अहिलेको स्थिति थियो, तर हामीले कहिलेदेखि हेरेका छौँ भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जसले चाहिँ करप्सन गरिरहेछन्, यो 2, 3, 4 वर्ष 5 वर्ष अगाडि गरेका करप्सनहरूलाई पनि हामीले लिएर आइरहेका छौँ। जस्तो हालसालै हामीले गरेको कारबाहीमा चाहिँ नेपाल आयल निगमले 2066-67 गरेको कारबाहीमा अथवा चाहिँ त्यो बेलामा खाएको अथवा भ्रष्टाचार गरेको विषयलाई अहिले हामी समाइरहेका छौँ। त्यस्तै चाहिँ स्वास्थ्य मन्त्रालयमा खरिद भएका औषधिहरू 2 वर्ष अगाडिको कुरा हो। त्यस कारणले भ्रष्टाचार अहिलेको मात्र होइन कि त्यो पहिला भएका भ्रष्टाचारलाई पनि अहिले हामीले इन्भेस्टिगेसन गरिरहेको हुनाले त्यो देखिएको।
कृष्णजी, तपाईँलाई अर्को प्रश्न सोध्नुभन्दा अगाडि 1.5 वर्ष अगाडि साझा सवालकै कार्यक्रममा आउँदा तपाईँले भनेको एउटा सानो क्लिप हामी बजाउन चाहन्छौँ, त्यो क्लिप हेरौँ अनि तपाईँलाई म प्रश्न गर्छु है।
अहिले प्रधानमन्त्रीको कार्यालयमा बसेर जनचासोका विषयहरू, काठमाडौँको सडक फराकिलो बनाउने कामलाई द्रुतता दिने, यो सरकारी अस्पताल र निजी क्षेत्रका अस्पतालले गलत चिजहरू डिस्पोज गर्ने कुरालाई व्यवस्थित गर्ने र शासकीय सुधारलाई अगाडि बढाउने र भ्रष्टाचारीको घाँटी समाउने कामको जिम्मा लिएर अगाडि बढिरहेको छु।
कतिजना भ्रष्टाचारीको घाँटी समाउनु भयो?
एकपल्ट पत्रिकामा के आयो भने कान्तिपुरमै आएको हो मैले सम्झेअनुसार, आयल निगममा डिलरहरूले नेपालभरिबाट पैसा उठाएर घुस खुवाएर डिलर कमिसन बढाएका छन् भन्ने समाचार आयो। त्यो समाचार 6 महिनासम्म मैले कार्यान्वयन गर्न दिइनँ, त्यो मेरै कारणले गर्दा रोकियो। अहिले चाहिँ नि नखु खोलाको चाहिँ किनारमा सम्पूर्ण अतिक्रमण गरिएको छ भन्ने कुरा जानकारी आयो। मुख्य सचिव लीलामणि पौडेलले साथ दिनुभयो, डोजर गरेर सम्पूर्ण भत्काइदिएको छ ललितपुरको नखुमा।
ललितपुर जिल्लाको नखुर,
यसै गरी चाहिँ नि एकपल्ट चाहिँ जिल्ला भ्रमणको क्रममा चौतारा पुगेको, त्यहाँ सुविधा सम्पन्न अस्पतालमा पनि डाक्टर नबसेको 2 वर्ष भएको रहेछ। तपाईँहरूको यो के चाला हो भनेको दोस्रो दिनमा चाहिँ पर्वतबाट डाक्टर चाहिँ त्यहाँ सरुवा भएर त्यो ठाउँमा पुगे।
तर घाँटी कतिजनाको समाउनु?
होइन, यो मैले बताएँ, यो त कानुनी व्यवस्था के छ भने ती मान्छेलाई ठेगाल लाउने भनेर घाँटी समाउने भने मतलब नखुमा जसले घर बनाएको छ घर भत्क्यो, त्यसको त्यो घाँटी होइन, त्यसको त रुद्रघन्टी नै चुडियो होला होइन त। अन्य ठाउँमा पनि यही बागमतीकै विषयमा पनि कयौँ ठाउँमा चाहिँ सुकुम्बासीको नाममा विभिन्न नाममा बाटो बनाउन पनि नदिने, ढल हाल्न पनि नदिने गरिएको थियो। अहिले प्रधानमन्त्री कार्यालयको त्यसको अगुवाई चाहिँ मुख्य सचिवले लिनुभएको छ। त्यहाँ चाहिँ हामीले एक प्रकारले ढल र बाटो गरेर करिब करिब बागमतीलाई चाहिँ कञ्चन अवस्थामा पुर्यायौँ। अन्य ठाउँमा पनि जहाँ जहाँ यो कानुन बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने हो भ्रष्टाचारलाई
बागमती कञ्चन अवस्थामा करिब करिब पुग्यो।
होइन, हामी त वैशाखी त नआएकै हौँ
तपाईँहरूलाई नुहाउनुको लागि त अलिकति सफा ठाउँ तयार पारेको थियो नि।
होइन। यसमा यसरी बुझौँ, प्रश्न कसरी बुझ्नुपर्छ भने जहाँबाट चाहिँ बागमती सुरु हुन्छ बागद्वारमा, त्यहाँको पानी तपाईँले अहिले दिनुभएको यो चाहिँ मिनरल वाटरभन्दा सफा छ। त्यसपछि करिब 42 किलोमिटरको यात्रा गरिसकेपछि जहाँ नियम उनीले चाहिँ चोभार खन्न भएको छ त्यहाँ पुग्दा पुरै फिजै फिजको अवस्था छ।
तपाईँ चोभार नजिक बल्खु नजिक आएर कहिले नुहाउने?
अब करिब होइन, त्यसको लागि 2 वर्षको योजना राखिएको छ।
हरिबहादुरजी, तपाईँले श्रीधरजीको कुरा नै सुन्नुभयो, कृष्णहरिजीको कुरा नै सुन्नुभयो, उहाँहरू वास्तवमा भ्रष्टाचारीहरूको घाँटी समाउन कतिको सफल हुनुभएको छ?
सूची हेर्ने हो भने अख्तियारबाट केही कारवाही भएका छन्। अहिले लेटेस्टमा पनि त आएका तथ्याङ्कहरू हाम्रो कारवाही त भएको छ, कसलाई कारवाही भएको छ भने तपाईँले देखिने गरी सुन्ने गरी नामको भएको छैन। भर्याङ सफा गर्ने भने माथिबाट गर्नु पऱ्यो, तलबाट गरेर त्यसको अर्थ हुँदैन, माथिको फोले तल फेरि भ्याइदिन्छ। अर्थात् जो भ्रष्टाचारीलाई संरक्षण गर्नेवालाहरू छन् तीमाथि एकजनामाथि पनि कारवाही भएको छैन। ती छाडापनमा आनन्द साथ घुमिरहेका छन् र तिनले जथाभावी नियुक्ति गरिरहेका छन्। ती नियुक्तिको शिकार हाम्रो कृष्णहरिजी पनि हुनुहोला, श्रीधरजी पनि हुनुहोला। त्यस्ता खालका नियुक्ति जो जो भ्रष्ट भनेर चिनिएका छन् तिनलाई चाहिँ त्यस्तै ठाउँमा लने राख्ने काममा तपाईँले कुनै त्यसमा कमी आएको सुन्नु भएको छ भने नियन्त्रण भयो भने हामी अपेक्षा गरौँला, तर बढेको छ। बढेको कारणले गर्दा हामी अनुभूत गर्न सक्दैनौँ।
लौ भनिदिनुहोस् अब, ल भनिदिनुहोस् हरिबहादुरजीले भनेको।
यसमा यसो हो, त्यसमा अलिकति श्रीधरजीले भन्नु होला, यसरी बुझ्नुपर्छ। सबै कुरालाई एउटै ठाउँमा मिसाइयो भने रविनजी अप्ठ्यारो हुन्छ। जस्तो अहिले मैले बताएँ, हाम्रो चाहिँ नि जुन एउटा करप्सन पर्सेप्सन इन्डिकेटर छ त्यसमा सुधार गऱ्यौँ भने चाहिँ भ्रष्टाचार घट्यो भन्ने मान्नुपर्छ। यो विश्व बैङ्कको समूहले निकाल्छ प्रत्येक वर्ष डुइङ बिजनेस इन्डिकेटर। पोहोरको साल हामी 109 नम्बरमा थियौँ, हामी उक्लिएर अहिले हामी 105 नम्बरमा गयौँ, 4 नम्बर भए पनि हामीले माथि गयौँ। अमेरिकनहरूले चाहिँ सहयोग गर्न एमसिसी भन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनमा 16वटा इन्डिकेटर छन्। नेपाल अहिले चाहिँ थ्रेसहोल्डमा चाहिँ इलिजिबल भएको छ। जापानले चाहिँ एन लोन नेपाललाई सन् 2003 देखि रोकेको थियो, पहिलोपटक उसले नेपालको स्थितिमा सुधार आयो भएर अहिले चाहिँ 190 मिलियन चाहिँ यो माथिल्लो तहमा।
होइन, नेपालीहरूले भ्रष्टाचार नियन्त्रण भए महसुस गरेका छैन। तपाईँ अन्तर्राष्ट्रिय फलानुले यस्तो महसुस गरेको छ, जापानले यसो भनेको छ, अमेरिकाले यसो भनेको छ, उसले यसो भनेको छ भनेर खालि अरूको कुरा गर्दै हुनुहुन्छ।
यसमा यसरी रविजी, हामीले त्यसरी भन्नु हुँदैन। हामी नेपाली भनेका पनि सबै त व्यवस्थित ढङ्गले बुझ्ने कुरा हो नि त। त्यही भएर नेपालले प्रधानमन्त्री कार्यालयले त अहिले मैले भनिसकेँ, हाम्रो काम भनेको त सूचकाङ्कलाई राम्रो बनाउने, यो सुशासनलाई माथि बढाउने। अहिले यही सन्दर्भलाई लिएर 5000 रुपियाँसम्मको क्षतिपूर्ति सहितको नागरिक बडापत्र 10वटा कार्यालयमा हामीले अहिले केही समयदेखि लागू गऱ्यौँ। अहिले चाहिँ तपाईँहरूले मान्नै पर्छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा अनलाइन कम्पनी दर्ता सुरु गऱ्यौँ। यो अहिले संसारभरि नै यसको चाहिँ प्रशंसा गरिएको छ। विभिन्न देशबाट नेपाल नै एक्जाम्पल भएको छ।
यहाँनिर म हरिबहादुरजीले अघि भनेको कुरालाई अलिकति जोड्न चाहन्छु। उहाँले के भन्नुभयो भनेदेखि भर्याङको माथि नै सफा हुनु पर्यो, तल सफा गरेर के काम भनेर भन्नुभयो। यही सिलसिलामा फेसबुकबाट हामीलाई एउटा प्रश्न आएको छ, राजेश घिमिरेजीले पठाउनु भएको। उहाँले यो प्रश्न श्रीधर सापकोटाजीलाई सोध्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने अहिले कर्मचारीहरूलाई मात्रै छानबिन गरेर पक्राउ गर्ने भइराखेको छ, राजनीतिक दलका ठुला नेताहरूको चाहिँ किन पक्राउ नगरेको, किन छानबिन नगरेको भनेर सोध्नु भएको छ।
सबभन्दा पहिला प्रमाण चाहियो हामीलाई। जुन जुन प्रमाणले जसलाई दोषी ठहर्छ त्यो अवस्थामा मात्रै हामीले प्रोसिक्युसन गर्न सक्छौँ अथवा अभियोजन गर्न सक्ने हो अथवा पक्राउ गर्न सक्ने अवस्था हो। कानुनी राज्यमा चाहिँ प्रमाणको आधारमा चाहिँ कारवाही गरिन्छ अथवा चाहिँ कारवाही गरिने स्थिति हो।
भनेपछि श्रीधरजी, राजनीतिज्ञहरू भ्रष्टाचारी भएको कुनै कानुनी आधार तपाईँले फेला पार्नु भएन अख्तियार, होइन त?
रविनजी यस्तो मैले त्यो भन्न खोजिरहेको होइन कि हामीले हाम्रा प्रयासहरू छन्, चालु छन्। हामीले अहिले कतिपय मुद्दाहरू अनुसन्धानमा रहेका छन्। म अहिले यहाँ अभिव्यक्ति गर्न चाहन्न, त्यस्ता व्यक्तिहरू पनि छन्। दिन परिणाम हेर्नलाई धेरै दिन कुर्नु पर्ला जस्तो मलाई लाग्दैन। तर हामी के खोजिरहेछौँ भन्दाखेरि हाम्रा आफ्ना संयन्त्रहरूलाई प्रमाण कलेक्सन गर्नको लागि चाहिँ लगाइरहेछौँ। हाम्रा अरू धेरै प्रमाणहरूको आधारमा मात्रै ती व्यक्तिहरू जसलाई तपाईँले इङ्गित गर्नुभएको छ ती व्यक्तिहरूलाई हाम्रो घेरामा ल्याउनलाई धेरै समय सायद नलाग्ला। यो परिणामको लागि केही पर्खिनुपर्ने बाध्यता छ। हामी समय सँगसँगै परिणाम पनि ल्याउँछौँ। यसको लागि निर्धक्क भएर बसे हुन्छ।
होइन, नेपालीहरूले ट्रान्सपरेन्सी इन्टरनेसनलकै रिपोर्ट अनुसार सबभन्दा बढी भ्रष्टाचारी राजनीतिज्ञहरूलाई सम्झिएका छन्, तर भटाभट कर्मचारी पक्राउ हुन्छन्, राजनीतिज्ञहरूको प्रमाणै पुग्दैन, होइन त?
कर्मचारी अहिले जस्तो तपाईँले हेर्नुभयो भने नेपालका विद्यमान कानुनहरूमा सबभन्दा बढी जिम्मेवार कसलाई बनाइएको छ भन्दाखेरि सचिवहरूलाई बनाइएको छ। सचिवहरूले सही गर्ने, सचिवसम्मको सही गर्ने, सचिवभन्दा माथिको अवस्थामा त्यसरी त्यो नीतिगत निर्णय गर्ने स्थिति मात्रै हुन्छ। त्यस कारणले चाहे प्रोक्योरमेन्टको कुरा गरौँ अथवा चाहे कुनै पनि दर्ता सर्ताको यस्ता कुरा गरौँ, त्यसमा चाहिँ इन्भल्भमेन्ट कसको देखिन्छ भने कर्मचारीहरूको इन्भल्भमेन्ट बढी देखिरहेछ। किनभने कर्मचारीहरूलाई मलाई यस्तो दबाब आयो, फलानु फलानु नेताले यसरी दबाब गर्यो, कसैले केही भन्नुहुन्न, कसैले मुख खोल्न चाहनुहुन्न। जस्तो हामीले ठुल्ठुला केसहरू गरिरहेछौँ, जस्तो भनौँ स्वास्थ्यकै कुरा छ, त्यत्रो फर्स्ट क्लास विशिष्ट श्रेणीसम्मका कर्मचारीहरूलाई हामीले ल्याएर पक्राउ गरेर गऱ्यौँ, तर उहाँले यति मुख खोलिदिनुहुन्न कि मलाई यो फलानु मान्छेले चाहिँ यसो भनेर हामीले यो अनुसन्धान के अरे हामीलाई प्रभाव पारियो भनेर भन्नुहुन्न। उहाँको इन्भल्भमेन्ट कहाँसम्म हुन्छ भने उहाँहरूले नै प्रोक्योरमेन्ट गर्नुहुन्छ, उहाँहरूले नै पेमेन्ट गर्नुहुन्छ, जुन चाहिँ प्रोक्योरमेन्ट प्रोसेस गलत छ। त्यस कारणले हामीले त्यहाँसम्म पुग्न सक्ने स्थिति छैन। प्रमाणको अभावमा हामी केही गर्न सक्ने स्थिति छैन। यो मैले अघि नै निवेदन गरेँ।
उसले प्रमाणको अभावमा केही गर्न सक्ने स्थिति छैन भनेर भन्नुभयो। नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको चर्चा हुँदाखेरि सबभन्दा ठुलो एउटा पछिल्लो समयमा दिने उदाहरण के भने माओवादी लडाकुको नाममा 9.5 अरब रुपैयाँ राज्यबाट बुझेको हो, तर त्यसमा 3 अरब रुपैयाँ हिनामिना भएको भनेर प्रशस्त पत्रपत्रिकामा समाचारहरू आए, होइन? अनि अख्तियारको प्रमुखले आएर हामीसँगैको बीबीसीसँगको अन्तर्वार्तामा त्यसबारेमा छानबिन हुँदैछ भनेर पनि भन्नुभयो। त्यो बारेको छानबिन कहाँ पुग्यो, त्यो प्रश्नसँग बताइदिनुहोस् त।
प्रमुख आयुक्तज्यूले तपाईँले बीबीसीमा इन्टरभ्यू लिँदाखेरि त्यो कुरा अभिव्यक्त गर्नुभएको कुरा मैले पनि त्यो कुरा सुनेको थिएँ र त्यो मलाई लाग्छ अहिले त्यो अन्डर इन्भेस्टिगेसनमै छ। यस्तो भ्रष्टाचार जस्तो कुराहरूमा चाहिँ आजको भोलि नै इन्भेस्टिगेसन पुरा हुन्छ भन्ने होइन, यसको लागि केही समय पर्खिनुपर्छ। तपाईँ जोसुकैले नै यसलाई चाहिँ समय पर्खिदिनुहोस्, छिटै यस्ता दिनहरू आउँछ जस्तो मलाई लाग्छ। म यति मात्रै भन्न चाहन्छु।
भनेपछि सानसानो माछाको मात्रै घाँटी समात्ने होइन, ठुलो माछाको नै घाँटी समाइन्छ।
समय जरुर समय चाहिँ यसको लागि चाहिँ दृढ निश्चित भए हुन्छ। हाम्रो कमिटमेन्ट त्यही छ।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु। कोही हुनुहुन्छ घुस दिनु परेको अनुभव भएको अथवा घुस मागिएको?
नमस्कार, म प्रतिभा अर्याल बालाजुबाट। मेरो चाहिँ समस्या भन्दा पनि एउटा भोगाई हो। यातायात व्यवस्थामा त्यो लाइसेन्स लिन जाँदाखेरि त्यहाँ चाहिँ छिटो हुन्छ भनेर एउटा सटरहरू थुप्रै राखिएको छ हुन्छ होइन। अनि सर्वप्रथम सबैजना त्यहीँ जान्छ। अनि उनीहरूले चाहिँ मलाई के भन्यो भने भित्र क्वेसनहरूको आन्सर दिनुपर्छ, तपाईँहरू चाहिँ एउटा क्वेसनको आन्सर चाहिँ नलेख्नुहोस् है, एउटा दुइटा छोडिदिनुहोस् भन्नुभयो। अनि म इक्जाम दिन गएँ भित्र, अनि मैले चाहिँ सबै इजी थियो, मैले एउटा पनि छोडिनँ। अनि बाहिर आएपछि 1000 रुपियाँ दिनुहोस् भन्नुभयो, किन भनेको त भित्र तपाईँहरूलाई सिकाउनलाई पठाएको थियो नि तपाईँले भन्नुभयो भने मैले त सिकाउनै परेन, मैले आफै सबै आन्सर दिएँ भन्दाखेरि किन दिनुभयो त, मैले पहिले नदिनुहोस् भनेको थिइनँ भनेर भन्नुभयो। अनि मैले 1000 रुपियाँ दिनै पऱ्यो त्यहाँ यातायातमा। यस्ता खालकोहरू धेरै, एउटा मैले मात्र भोगेको होइन कि धेरैले भोग्नु भएको होला।
यहाँ पनि
कसरी कन्ट्रोल हुनसक्छ यस्तोलाई?
म राम नेपाली, मेरो घर गोर्खा हो। मेरो एकजना मामा हुनुहुन्छ गोपाल नेपाली, उहाँ चाहिँ नि लमजुङको, उहाँ चाहिँ अङ्ग्रेजीको शिक्षक हुनुहुन्छ। उहाँ अहिले पनि शिक्षक सेवामा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ नि शिक्षा सेवामा लाग्नुभएको चाहिँ 20 वर्षभन्दा बढी भयो। उहाँ अहिलेसम्म नि अस्थायी हुनुहुन्छ। उहाँ चाहिँ शिक्षक पेसामा छिरिसकेपछि थायी हुने प्रक्रियामा उहाँ लाग्नुभयो। लगभग उहाँले चाहिँ सेवा गरेको 5 वर्ष पुगेको अवधिमा उहाँले चाहिँ थायीको लागि चाहिँ नि प्रक्रिया गर्नुभएको थियो। डकुमेन्टहरू सबै उहाँको बिएड पास हो अङ्ग्रेजीमा, उहाँको चाहिँ नि स्कुलमा अभिभावकसँग विद्यार्थीसँग उहाँको एकदम राम्रो छ, सबैको राम्रो छ र उहाँले चाहिँ थायी हुने चाहिँ प्रक्रिया चलाउनु भयो। अन्तिममा गएर चाहिँ थायी हुने प्रक्रियाको अन्तिममा गएर चाहिँ उहाँलाई चाहिँ 50,000 चाहिँ घुस मागियो। घुस मागेपछि उहाँले घुस दिन चाहनु भएन र उहाँ थायी हुनु भएन। त्यसपछि पनि अब त्यसपछि उहाँले थायी हुने प्रक्रिया नै गर्नु भएन। उहाँलाई चाहिँ एउटा एक किसिमको वितृष्णा भयो। नेपालमा चाहिँ नि त्यो कर्मचारी तन्त्रमा अथवा कुनै पनि सेवा के अरे चाहिँ सरकारी सेवामा चाहिँ घुस चल्दो रहेछ भन्ने लागिसकेपछि उहाँ के अरे थायी हुने प्रक्रियामा जानै भएन। गर्व चाहिँ म के गर्छु भने उहाँले चाहिँ घुस दिनु भएन, घुसलाई चाहिँ उहाँले निरुत्साहित गर्नुभयो। तर मलाई अहिले दुःख चाहिँ के लाग्छ भने उहाँले त्यत्रो योगदान गर्नुभएको छ, तर उहाँको भविष्य चाहिँ अनिश्चित भयो नि त।
हस्, अरू पनि कोही हुनुहुन्छ यस्तै घुस दिनु परेको अनुभव भएको अथवा घुस मागिएको? यहाँ दोस्रो लहरमा एकजना महिला हुनुहुन्छ।
मेरो नाम कविता पराजुली, म विशालनगरमा बस्छु र मैले चाहिँ एउटा सानो भोगाइ चाहिँ के छ भने मैले एउटा नक्सा पास गर्न यो नगरपालिका महानगरपालिकामा जाँदाखेरि चाहिँ मैले महिनौ महिनौ दिन कुर्नु पऱ्यो। म एक्लो केटी बिहान जान्थेँ, ट्याक्सी चढेर जान्थेँ, कहिले कहिले बसमा जान्थेँ। त्यो एउटा टेबलबाट अर्को कहिले 12 नम्बरको कोठा गयो तपाईँको फाइल भन्छ, कहिले 13 नम्बरको अब माथि भन्छ। मलाई माथि तल मैले एक पैसा दिन्न किन भन्ने मेरो सोचाइ थियो। यिनीहरूलाई म एक पैसा नदिकन म यो नक्सा पास गराएरै छोड्छु भनेर मैले ढिपी गरेको थिएँ। तर मैले आखिरमा चाहिँ अन्तिममा मैले हारै खानु पर्यो र अनि पछि गएर अन्तमा चाहिँ उनीहरूले तपाईँको फाइलै हरायो दिदी भन्न लाए। अब बाबा अब त फाइलै हरायो भनेपछि त मलाई आपत पर्यो, अब मैले जसरी भए पनि यिनीहरूबाट त्यो काम लिनै पर्यो, अब मैले ढिपी गर्न छोड्नै पर्यो भनेर अनि मैले चाहिँ त्यो पिउन एउटा भाइ हुनुहुँदो रहेछ, अनि पिउन भाइलाई चाहिँ ल भाइ म तपाईँलाई चिया खर्च दिन्छु, म मेरो फाइल त जसरी पनि खोजिदिनु पर्यो भनेपछि उनले भोलिपल्ट ल्याएर त्यो मेरो फाइल साइल खोजखाज पारेर कता कता साइन गर्नुपर्ने हो सबै त्यो मेरो नक्सामा चाहिँ साइन 1000 रुपियाँ दिएँ मैले।
कति पैसा दिनुभयो? 1000 रुपियाँ दिनुभयो।
1000 रुपियाँ दिएपछि मेरो काम सक्यो। त्योभन्दा बढी मैले 2-3 हजार त मेरो ट्याक्सी स्याक्सी घर जाँदा जाँदा मेरो सिद्धिसकेको थियो।
मा खर्च। कृष्णहरिजी, नियमले के भन्छ भने घुस लिने र घुस दिने दुवैलाई कारबाही हुन्छ भनेर भन्छ। अब उहाँलाई र प्रतिभाजीलाई तपाईँहरू कारबाही गर्ने हो, यहीँ भन्नुभयो उहाँले स्पष्टैसँग हामीले घुस दियौँ भनेर।
यसमा यसरी जाऊँ। अब यो अघि नै पनि हामीले कुरा गऱ्यौँ, रविन्द्रले आफै भन्नुभयो ठुल्ठुलो माछा समाउने कि साना माछा समाउने, यस्तो खाले कुरा मैले योभन्दा पहिला पनि साझा सवालमा यस्ता प्रश्न चाहिँ मैले लिएकै हुँ। मैले के भन्छु भने यस्तै खाले भ्रष्टाचार बढ्यो, साना साना भ्रष्टाचार बढ्यो भनेर यसलाई नियन्त्रण गर्न प्रधानमन्त्री कार्यालयबाट समयबद्ध सेवामा जाऊँ, अनलाइन सर्भिसमा जाउँ, वास्तवमा कर्मचारी र सेवाग्राहीको बिचमा चाहिँ सम्पर्कै हुने अवस्था नै सिर्जना नहोस्, तोकिएको समयभित्र सम्पन्न होस्। अहिले मूल समस्या के हो भने सरकारी अड्डाहरूमा दलाल मध्यस्थकर्ताहरूको बिगबिगी भयो, त्यसलाई हटाउन प्रयत्न गऱ्यौँ। मैले हातै जोडेँ एक प्रकारले, लीलामणि पौडेल मेरा मुख्य सचिवले पोखरामा तपाईँहरूकै साझा कार्यक्रम मार्फत अभियान छेड्नुभयो। लेखापढी व्यवसायी, कानुन व्यवसायी, चार्टर एकाउन्टेन्ट, लेखा परीक्षक, भन्सार एजेन्ट, कर सहयोगी सबैले आफ्नो अधिकतम मूल्य तोकिदिनुहोस्, तपाईँहरू भ्रष्टाचारको वाहक नबन्नुहोस्, कर्मचारीलाई घुस खुवाउनको निमित्त तपाईँले यो दस्तुर यति हो भर लेखापढी लेखान्दासले लिनु पर्दैन भनियो, तर उहाँहरू अनेक मुद्दा मामिला गरेर यो हामीले चाहिँ सार्वजनिक गर्नुपर्ने होइन भन्ने किसिमले प्रस्तुत हुनुभयो। अहिले भ्रष्टाचारको पाटो दुईवटा देख्छु। एउटा अहिले उहाँहरूले चाहिँ जो सहभागी साथीहरूले भन्नुभयो त्यो चाहिँ वास्तवमै चित्त दुख्दो भ्रष्टाचार हो, त्यस्तोमा कर्मचारी तन्त्र लागेर नै कर्मचारी तन्त्रको पनि सर्वनाश गरे, त्यस्ता कर्मचारी तन्त्र सीमित छन्, ठुलो सङ्ख्यामा छैनन्। तर अर्को भ्रष्टाचार चाहिँ के छ भने आम समाज,
होइन, त्यस्तो कर्मचारी तन्त्रलाई नियन्त्रणै गर्न नसक्ने सचिव, अख्तियार अनि अन्य भ्रष्टाचार विरोधी निकायहरू चाहिँ सर्वनाश भए कि भएनन्?
यसमा यसो भयो रविनजी, उहाँहरूले जुन जुन भनिरहनु भएको छ नि त, यो त समस्या उहाँहरूले भनिरहनु भएको छ नि, त्यो मान्छेको नाम त उहाँले कहीँ बताउन सक्नु भएन। एउटा कार्यालय सहयोगीलाई दिनुभयो नक्सा 1000 रुपियाँ दिनुभयो, नक्सा पास भयो। अर्को चाहिँ एउटा बहिनीले जाँच दिनुभयो, अन्तिममा को मान्छेले 1000 रुपियाँ लिइदियो त्यो कुनै आइडेन्टिफिकेसन हुन सकेन। अहिले हाम्रो समस्याको जडै यही हो, केही मान्छेले काहीँ सेवाग्राहीलाई ट्र्यापमा पारेर रकम लिइरहेका छन्, कसले लियो रकम भन्ने कुराकै पहिचान हुन सकेन।
अब हरिबहादुरजी, श्रीधरजीको नि कुरा सुन्दा, कृष्णहरिजीको नि कुरा सुन्दा यो गऱ्यौँ त्यो गऱ्यौँ, यस्तो प्रयास गरेका छौँ उस्तो प्रयास गरेका छौँ भनेर भन्नुहुन्छ। अब ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा फेल भएको भइछ। अब अहिले तपाईँले यी सबै सुनेको आधारमा उहाँहरूले के चाहिँ कुरा सुधार गर्न सक्नुहुन्छ?
अब यस्तो भयो, अब हाम्रो राजनीतिक दलहरूको जुन तपाईँले दस्तावेज हेर्नु भने 2063 साल यताका हरेक दस्तावेजहरूमा अकुत सम्पत्ति आर्जन गर्ने सरकारी सुविधाभोगीहरूलाई कारवाही गर्छौँ भन्ने कुरा प्रत्येक उसमा हुँदा हुँदा अन्तरिम संविधानमा समेत त्यो दफा परेको छ होइन। तर जुन दिनदेखि त्यो दफा पर्यो त्यही दिनदेखि विडम्बना नै भन्नुहुन्छ 2063 साल असारदेखि त्यो सम्झौता सुरु भयो दलहरूका बिच, त्यो दलहरूका सम्झौताहरूमा त्यो उल्लेख हुनु पऱ्यो। त्यही दिन यता चाहिँ राजनीतिक दलका कुनै पनि नेतामाथि सम्पत्तिको विषयमा लिएर मुद्दा चलेन। उहाँ अहिले श्रीधर सरले भन्नुभयो प्रमाणको अभाव भन्नुहुन्छ, प्रमाणको अभाव होइन, इच्छा शक्तिको मात्रै अभाव। प्रमाण त उहाँहरूसँग प्रशस्त छ, किनभने मन्त्री भएपछि हरेक मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। सरकारी अहिले उहाँहरूको त मन्त्री परिषद कार्यालयमै छ, जाँदा आउँदा दुईचोटि हेर्नुभयो भने त्यो सम्पत्ति विवरणले प्रष्ट हुन्छ। कुनै बेला किसानका हली नेता, क्रान्तिकारी नेता भनिएकाहरूको सम्पत्ति कहाँ पुग्यो त्यो पनि हेरे हुन्छ। कुनै बेला जेलमै जीवन बिताएर अहिले चाहिँ जेल पछि मन्त्री भएकाहरूको सम्पत्ति हेरे पनि हुन्छ। उहाँहरूलाई खोजिदिने हो भने सूर्यनाथ उपाध्याय हुँदाखेरि चाल्नु भएको हो त्यो कदम, त्यो कदमले कारवाही त गर्नुभएको हो नि, धेरै मन्त्रीहरू कारवाहीमा परेका हो नि। तर त्यसलाई अब विभिन्न तरिकाले सुनपानी चोख्याइ कोही परे कोही उम्के, उम्किनेको आधारहरू चाहिँ आएका छैनन् र जसले उम्कायो तिनै अहिले फेरि पूजित भएको अवस्था पनि छ, पदले नै पुरस्कृत गरेको अवस्था पनि छ। त्यतिखेर हामीले रिपोर्टहरू अथवा त्यसमा संलग्नहरूको फेरिस्तहरू हामीले बेला बेलामा सार्वजनिक गरिरहेका छौँ। अहिले न्यायाधीश नियुक्तिकै बेलामा हेर्नुहुन्छ भने पनि को कहाँ कसरी संलग्न थियो, के फैसला गरेको थियो, त्यो फैसलाले कसले उन्मुक्ति पाए भनेर हामीले सार्वजनिक गरेका छौँ। तर नियुक्तिकर्ता तिनै राजनीतिकर्मी हुन् जसले देशमा चाहिँ सुशासन कायम गर्छु भनेर कागजमा लेखे, व्यवहारमा चाहिँ त्यसलाई उतार्ने होइन कि एकदम विकृत बनाउने क्रियाकलापमा लागे। त्यसका लागि कारवाही गर्न सक्ने निकाय अख्तियार मात्रै हो, प्रधानमन्त्री कार्यालयले सक्दैन, उसले भनेको कुनै ठाउँमा पद नदिने मात्रै हुन्छ। अख्तियारले कारवाही गर्न सक्छ, तर इच्छा शक्तिको चाहिँ हामी कहाँ अभाव भएको। अर्को घुसखोरी अब नीतिगत र दुई किसिमका ठुला करप्सन र साना घुसखोरी हुन्। आम मान्छे घुसखोरीबाट पीडित छ, देश चाहिँ भ्रष्टाचारबाट पीडित छ। दुईवटा घुसखोरीले तपाईँहरूलाई दुःख दिएको छ, हामीलाई दुःख दिएको छ। भ्रष्टाचारले चाहिँ देशमा जाने विकास निर्माणमा जाने पैसा, देशले अनुहार फेर्ने पैसा चाहिँ भ्रष्टाचारमा गएको छ। त्यसले गर्दा हामी दुवै तर्फबाट ग्रान्ड विशाल र सानो खाले खुद्री दुइटै खाले करप्सनबाट पीडित छौँ।
हरिबहादुरजीले श्रीधरजीले भनेको कुरा पनि कृष्णहरिजीले भनेको कुरा पनि वास्तवमा सही होइन भनेर केही कुराहरू उल्लेख गर्नुभयो र उहाँले त्यो कुरा भन्दाखेरि तपाईँहरू दुवैजना अत्यन्त गम्भीर देखिनुभयो, किन? श्रीधरजी,
हामी भ्रष्टाचार बढेको कुरामा गम्भीर छौँ, त्यो त्यत्तिकै हामी कारबाही पनि त्यत्तिकै लागिरहेछौँ।
होइन, हरिबहादुरजीले के भन्नुभयो भने मन्त्रीहरू आउँदाखेरि नि सम्पत्ति विवरण देखाउनुपर्छ, जाँदाखेरि नि सम्पत्ति विवरण देखाउनुपर्छ, त्यो तपाईँहरूले हेर्न पाउनु भयो कि भएन?
हामी त्यो वेबसाइटमा राखिएको छ, मन्त्री परिषद सचिवालयको वेबसाइटमा गयौँ भने हामीले त्यो देख्न पाउँछौँ, हामीले हेरेका पनि छौँ त्यो कुरा। तर जाँदाखेरि निस्किँदाखेरि चाहिँ मलाई लाग्छ त्यो व्यवस्था छैन। र अब
म त्यसमा थप्छु, किनभने हामी कहाँ बार बार मन्त्री भएका छन्, एकचोटि मात्र नै सातचोटि मन्त्री भएका छन्, सातचोटिमा त बुझेको त देखिन्छ नि। जस्तो एकचोटि मन्त्री हामी कहाँ एउटा त्यो चाहिँ डिफेक्ट छ, किनभने जाँदा बुझाउनु पर्दैन, तर किन जो जो मन्त्री भएका छन् पहिलोचोटि मन्त्री हुनेको सङ्ख्या त कम छ नि, तर बार बार हुनेहरूको सङ्ख्या बढी भएका कारणले गर्दा बार बार हुनेहरूले नै बढी कमाउने हो नि। तिनले त किनभने अनुभव त केमा आर्जन गरेर हुन्छ, कमाउनेमा, त्यो कमाउने क्रममा त तिनको खोतल्ने हो भने त सजिलो हुन्छ। जस्तो 51 सालमा भएका र अहिले के अरे यो अहिले 71 सालमा भएकाहरूको खोतले भइगयो नि होइन। त्यसले सजिलो छ, प्रमाणहरू खोज्नलाई गाह्रो छैन मात्रै भने मैले नै धेरैवटा किताबमा तिनको सुरुको विवरण र अन्तिम विवरण मैले त्यसै पनि प्रस्तुत गरिदिएको छु, हेर्न चाहनुहुन्छ त्यसमा पनि छ।
यो बढुवा सढुवा रोकिन्छ, अलिकति ओझेलमा परिन्छ भनेर यस्तो कुरामा आँखा चिम्लिने हो तपाईँहरूले?
हामीलाई त्यस्तो कुनै डर छैन, किनभने निजामती कर्मचारी भएको हुनाले मेरो त होला, तर मलाई पनि त्यो डर छैन। भनेदेखि हाम्रा अग्रजहरू, हाम्रा चाहिँ माननीय प्रमुख आयुक्तज्यू, आयुक्तज्यू र अरू कोही हुनु न, उहाँलाई के को डर हुने, के को डर छैन, किनभने प्रमोसन हुनु छैन, केही हुने छैन भनेपछि उहाँलाई डर मान्नुपर्ने कुनै स्थिति नै छैन। मन्त्रीज्यूहरूका हामीले त्यो जब वेबसाइटमा राखिन्छ, राखिसकेकाहरू सरसर्ती पढिन्छ पनि, पढियो पनि। पढिसकेपछि त्यहाँ अकुत सम्पत्ति भनेको त्यहाँ जुन जुन सम्पत्ति देखाइएको छ मैले पनि हेरेको थिएँ। त्यो हेर्दाखेरि कतै लोन, कतै के, कतै के देखिन्छ। लोन लिइसकेपछि चाहिँ कुनै ब्याङ्कबाट, कुनै फाइनेन्स कम्पनीबाट लोन लिएर चाहिँ घर बनाएको आदि इत्यादि कुराहरू त्यहाँ देखिराखेको छ र कति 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 मन्त्रीहरूको त एकदम नाम मात्रको सम्पत्तिहरू पनि त्यहाँ देखिराखेको स्थिति छ।
त्यस्तो चाहिँ तपाईँहरूले छानबिन गर्न मिल्दैन।
हामी गर्छौँ, हामी नगर्ने होइन, हामी गर्छौँ। हाम्रो प्रक्रिया
होइन, गरे भए यो आयल निगमको, विद्युत प्राधिकरणको, शिक्षा मन्त्रालयको मात्रै कर्मचारी किन पर्या त भने त्यस्तै त्यस्तै मन्त्रालयको कर्मचारी मात्रै।
रविनजी, म एउटा मेरो कुरा सुन्नु न। अब यसलाई त टाइम लाग्छ नि। अब हामी प्रमाण कलेक्सन गर्दैछौँ। जस्तो मन्त्रीजी, जो मन्त्रीको जसरी वृद्धि भइरहेछ त्यो वृद्धि भएको हामी हेर्दैछौँ, नहेर्ने होइन। हामीले यहाँ अनुसन्धान के गर्दैछौँ भन्ने कुरा चाहिँ म यहाँ अभिव्यक्त गर्न चाहन्न।
ल ल, उसो भए यहाँ स्पष्टसँग तपाईँले भनिदिनुहोस्, अबको कति समयपछि फेरि तपाईँलाई साझा सवालमा बोलाइयो भने ठुला माछा पनि समाइयो ल हेर्नुहोस् भनेर भन्न सक्ने स्थितिमा तपाईँ हुनुहुन्छ?
यसमा परिभाषाले कुन चाहिँलाई ठुलो माछा भन्ने, कुनलाई सानो माछा भन्ने, जस्तो
यहाँ ठुलो माछा भन्न खोजेको राजनीतिज्ञहरूलाई भन्न खोजेको हो
यसरी म अर्को एउटा स्पष्ट पनि गर्छु। नेपालको अन्तरिम संविधानले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अनुचित कार्य र भ्रष्टाचार गर्यो भने समाउने हो। सबै राजनीतिक नेताहरू सार्वजनिक पद धारण गरेका व्यक्ति हुँदैनन्। हामीले त्यो कुरा बुझ्न जरुरी छ। जसले सार्वजनिक पद धारण गरेको व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनले चाहिँ सार्वजनिक संस्थामा काम गर्ने, सार्वजनिक पद धारण गर्ने को को हो भनेर स्पष्ट गरिसकेको स्थितिमा सबै राजनीतिक व्यक्तिहरू चाहिँ यो सार्वजनिक पद धारण गरेका व्यक्ति होइनन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारणले
र यो कुरा पनि बुझ्न जरुरी छ कि हामी यहाँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ।
हो, यदि त्यस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको हो भने हामी छिटोभन्दा छिटो, म समय अहिले यहाँ किटान गर्न सक्दिनँ, किनभने त्यो अनुसन्धानले कुन तहसम्मको डिमान्ड गर्छ, इन्भेस्टिगेसनले कहाँ कुन तहसम्म डिमान्ड गर्छ भन्ने कुराहरू भर पर्ने भएको हुनाले अब यति नै मिति यति नै दिनभित्र भन्न सक्दिनँ,
ल, तपाईँले गर्न सक्नुहुन्न, कृष्ण हरिजीले यसमा केही सघाउन अथवा थप्न सक्नुहुन्छ?
तर हामी चाहिँ छिटै गर्छौँ।
राजनीतिज्ञहरू जसले सार्वजनिक पद धारण गरेका छन् उनीहरूको चाहिँ यहाँ सबैको धारणा के हो भनेदेखि पैतृक सम्पत्ति नभए पनि, कुनै व्यक्तिगत आम्दानीको स्रोत नभए पनि उनीहरूका ठुल्ठुला घर छन्, ठुल्ठुला गाडी छन्, कहाँबाट आयो त्यो भनेर सधैँ प्रश्न उठ्छ, तर उनीहरू स्वतन्त्र रूपमा हिँडिरहेछन्। तपाईँको केही भूमिका हुन्छ यसमा?
यसमा तिनवटा भूमिका हुनसक्छ मेरो तर्फबाट, प्रधानमन्त्री कार्यालयबाट, नेपाल सरकारबाट। पहिलो कुरो त त्यस्ता व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्न चाह्यो भने उसलाई जे जस्तो साधन स्रोत, सुरक्षा, इक्विपमेन्ट जे चाहिन्छ त्यो कुरामा नेपाल सरकारले खुब खुल्ला हृदयले सहयोग पुर्याउँछ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ नि यो कसरी भ्रष्टाचार भइरहेछ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा सुशासनमा पहल गर्न सक्छ, जुनको अहिले पनि मैले तपाईँलाई छनक दिन खोजेको थिएँ। अब हामीले चाहिँ यो त्यही यातायातकै कुरा उठ्यो, यातायातमा त अब छिटै नै यो इम्बोर्स गरिएको चाहिँ नम्बर प्लेट दिने, यो जति पनि चाहिँ यो लाइसेन्स हुन्छ, ड्राइभिङ लाइसेन्स हुन्छ, त्यसलाई चाहिँ मास्टर कार्ड, भिसा कार्ड फर्ममा दिने। अहिले बिलिङ चाहिँ त जम्मै इलेक्ट्रोनिक माध्यमद्वारा हुन थालिसकेको छ। लोकसेवा आयोगका फारम पनि हामीले अनलाइन भर्ने व्यवस्था मिलाउँदैछौँ। अहिले 14वटा चाहिँ पहिलोपटक मालपोत कार्यालयमा जम्मै जग्गा जमिनका कारोबारहरू चाहिँ इलेक्ट्रोनिक माध्यमद्वारा हुँदैछन्। प्रधानमन्त्री कार्यालय तपाईँले सुनि नै सक्नु भएको छ, हामीले माघ 2 गतेदेखि सम्पूर्ण फुल अटोमेसनमा लिएर गइसकेका छौँ। यो विद्युतीय सञ्जालको माध्यमद्वारा सुशासनलाई व्यवस्थित गर्ने दोस्रो प्रयत्न हो। तेस्रो भनेको चाहिँ अहिले श्रीधरजीले बहुतै राम्रो कुरा बताउनु हो। अहिले नेपालमा यो अघि नै भनिएका, यहाँ भनिएका सहभागीले भन्नुभयो त निश्चित रूपमा त्यो त भ्रष्टाचारै हुन्, त्यसलाई त नियन्त्रण गर्नै पर्छ। तर के कस्तो प्रकृतिको भ्रष्टाचार छ भने व्यापारीले कम कर तिर्ने अनि कर्मचारीले घुस खुवाउने, अझै पनि व्यापारी नाफामा छ। भन्सार कम तिर्ने, कर्मचारीलाई घुस खुवाउने, अझै पनि तिर्नुपर्ने भन्सारभन्दा उसलाई अझै नाफामा छ। यसै गरी व्यक्तिले थैली घटाएर जग्गा पास गर्ने, सरकारको राजस्व मार्ने, व्यक्ति पनि फाइदामा रहने, घुसखानी कर्मचारी पनि फाइदामा हुने, तर सरकार चाहिँ मर्ने। यसै गरी यो उपभोक्ता भनौँ विभिन्न किसिमका उपभोक्ता समूह भन्छौँ नि हामी निर्माणको निमित्त, त्यहाँ उपभोक्ता समूह बन्ने, त्यो ठेकेदारको नाममा काम गर्ने, बिल जाँचपास गराउने, एउटा चाहिँ प्राविधिकलाई पनि केही रकम दिने, उसले पनि घुस खाने, त्यो मिलिजुली चाहिँ राजनीतिक संयन्त्रको माध्यमद्वारा त्यहाँ पनि पैसा खाने, बाटो नबन्ने, खालि आम जनतालाई त्यसको असर पुर्याउने। मूल कुरो चाहिँ कस्तो भने
कृष्ण हरिजी, थाहा चाहिँ सबै रहेछ, गर्न चाहिँ केही नसक्ने।
त्यसमा यसो हो, त्यो थाहा भएर नै बिस्तारै क्रमशः सुधारको चरणमा हामी गइयो। यति कुरा त तपाईँलाई मैले प्रष्टै भन्छु, सन् 2022 सम्ममा हामी मध्यम स्तरीय आय हुने मुलुकमा पुग्ने लक्ष्य राखेका छौँ। अहिले अन्यथा मान्नु पर्दैन, ठ्याक्क सचिवले यसो बोल्यो भन्ने अप्ठ्यारै छैन। साह्रै केही भ्रष्टाचार त खानै नपुगेर पनि भयो हो, तर खान पाइएन, खान पुगेन, तलब पुगेन भनेर भ्रष्टाचार गर्न चाहिँ पाइँदैन, त्यो अधिकार त कसैलाई छैन। तर एउटा लेभलमै देश नपुग्या हुनाले पनि अहिले हरिजीले भन्नुभएको जस्तो राजनीतिक कर्मीलाई समाउन सकेन, अथवा श्रीधरजीले भन्नुभएको प्रमाण खोज्दैछौँ। यी सबैको पछाडि मुलुक एक ठाउँमा पुग्न सकेन। राजनैतिक तरलता ज्यादातर भयो, कर्मचारीमा पनि यो सरुवा गरिदिने, यताबाट उता पुर्याइरहने अवस्था साह्रै नै जटिल भयो। र एक प्रकारले म यति चाहिँ प्रष्टै भनौँ, अन्यथा मान्नै पर्दैन, आम समाज नै कतै न कतै भ्रष्ट मनोवृत्तिको भयो। अहिले पनि एउटा छोरी चाहिँ बिहा गर्न पर्ने उमेरको कुनै बाबुआमा छन् भने एउटा हुलाकमा छ योग्य अफिसर, एउटा भन्सारमा छ योग्य अधिकृत भन्यो भने त्यो बाबुआमाले आँखा चिम्लेर छोरी चाहिँ भन्सारकालाई दिन्छन्। अर्थात् ज्वाइँले घुस खाओस् भन्ने समाज रहन्जेल समाजबाट भ्रष्टाचार अगाडि बढ्दैन। समाजमा भ्रष्टाचार भएर डम्म मोटो भएर भ्रष्टाचारका मोटर चढेर हिँड्यो भनेदेखि त फलानाको छोरो त निकै आँटिलो हो, कमायो नि त है, वास्तवमा फलानाको बाउको त बडो राम्रै रहेछ। यस्तो समाज हुन्जेलसम्म ती चारजना कर्मचारीलाई मात्रै समातेर भ्रष्टाचार गर्यो भ्रष्टाचार गर्यो भनेर भ्रष्टाचार हट्दैन।
फेरि म सहभागीहरू कहाँ जान चाहन्छु। अन्तिम लहरमा हात उठाउनु भयो।
मेरो नाम दिनानाथ भट्टराई हो, म पाल्पा मेरो घर, म सामाखुसीमा बस्छु। हामी भ्रष्टाचार नियन्त्रणको लागि काम गरिरहेछौँ, हामी समातिरहेछौँ। 2058 सालमा 59 सालमा भ्रष्टाचारको अभियोग लाएर सजाय पाएका व्यक्तिलाई त हामीले अदालतबाट निर्णय गराउन सकिरहेको छैनौँ। हामी यति धेरै मान्छेहरूलाई पक्राउ गरिरहेछौँ। अदालत त्यही हो, 3 सदस्यीय अदालत, विशेष अदालत छ जसको निर्णय प्रक्रिया एकदमै लामो समय लागिरहेछ। भने यसमा सरकारले के सोच्दैछ? सरकारी निकायको तर्फबाट सेवा सुविधा उपलब्ध गराउनलाई अलिक छिटो छरितो बनाउनको लागि सरकारको केही पहल त्यता भएको छ कि?
श्रीधरजी, हाम्रो सहभागीले उठाएको प्रश्नमा जस्तो तपाईँहरूले मुद्दा हाल्नुहुन्छ तर तथ्याङ्कले के देखाउँछ भने 62% सफाई पाउने गरेका छन्। के अनुसन्धानै नगरिकन पुरा आधारै नभइकन मुद्दा हालिदिनुहुन्छ?
त्यस्तो होइन, जसरी बुझिएको छ त्यस्तो चाहिँ होइन। आयोगले कसैप्रति दुराग्रह र पूर्वाग्रह राख्नुपर्ने कुनै कारण छैन। बढीभन्दा बढी प्रमाणहरू कलेक्सन गरेर, जस्तो हामीले कलेक्सन गरेको एभिडेन्सलाई चाहिँ अदालतले कुन तहबाट मूल्याङ्कन गर्छ त्यो अनुसार भर पर्छ। एउटै मुद्दामा विशेष अदालतले जिताइरहेकोमा सर्वोच्च अदालतले हराएको छ अथवा विशेष अदालतले हराएको मुद्दा सर्वोच्च अदालत जितिरहेको स्थिति पनि छ। त्यस कारणले यसले के हुन्छ भने त्यसको त्यो प्रमाणलाई मूल्याङ्कन गर्ने न्यायिक निकायको आफ्नो दृष्टिकोण हुन्छ। त्यसकारण त्यसले पनि यसलाई के देखिन्छ भन्दाखेरि हामीले कलेक्सन गरेका, सङ्कलन गरेका प्रमाणहरूबाट हाम्रो अनुसन्धानको प्रक्रिया पुरा भइसकेपछि हामीले अभियोजन गर्छौँ। त्यस कारणले न्यायिक निकायले जसरी मूल्याङ्कन गर्छ त्यो फरक हुन सक्ने भएको हुनाले यस्तो भएको हो।
तर श्रीधरजी, अब जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा गयो भनेदेखि यो सामाजिक व्यवहार सुधार ऐनसँग सम्बन्धित बिहामा चाहिँ 51 जनाभन्दा बढी जनता जान नपाउने, भोज भतेरमा धेरै खर्च गर्न नपाउने भनेर त्यहाँ सूचना राखिएको हुन्छ।
मैले लागेको छ।
तर तपाईँहरू नै 5 तारे होटलमा त्यो धेरै ठुल्ठुलो पार्टीमा खुब जानुहुन्छ नि, है?
मलाई हामीले त के भनेका भने आम जनतालाई पोहोर साल चाहिँ साउनतिर यस्तो खालको फजुल खर्च नगरौँ भनेर आम जनतालाई हामीले अपिल गरेका हौँ र त्यो अपिल हामीले वेबसाइटमा राखिदिएका छौँ।
त्यही त, अनि अख्तियारको वेबसाइटमै राख्ने नगर्नु भनेर, अनि जहाँ गरेको छ त्यहीँ अनि भोज खान जाने।
तर होइन, हामी गएका छैनौँ, खै म जान्न, हाम्रा पदाधिकारीहरू जानुहुन्न। अब कोही कर्मचारीहरू आफ्ना आफन्तहरूको बिहा पर्ला अथवा के होला त्यसको व्यक्तिगत रूपमा म भन्न चाहन्न, तर हामीले आफ्ना निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारीहरूलाई पनि भनेका छौँ यस्तो फजुल खर्च नगर्नुहोस् र त्यस्तोमा उपस्थित नहुनुहोस् भनेर पनि हामीले भनेका छौँ। कोही कोही कहीँ कहीँ गयो होला नि, त्यो म व्यक्तिगत रूपमा म गयो होला म भन्न सक्दिनँ त्यो विषयमा।
अब म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु।
नमस्ते, मेरो नाम दन्ता नेपाली है, घर चाहिँ कालीकोट होइन। अख्तियारले राजनीतिज्ञहरूलाई नसमाउनुको कारण मलाई लाग्छ अख्तियार र राजनीतिज्ञहरूको मिलिमतो हो कि जस्तै लाग्छ कि त्यो कुरा चाहिँ कतिसम्म जायज हो, म उहाँहरू दुवैजनालाई सोध्न चाहन्छु।
हरिजी, अख्तियार र राजनीतिज्ञहरूको अलिअलि मिलुमतो हो कि धेरै नै हो?
दिउँ। अब यस्तो छ, अब अख्तियारमा नियुक्ति पाएपछि उहाँहरूको अभिव्यक्ति हेर्नुभयो भने मलाई जसले नियुक्त गर्नुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्दछु भन्ने वक्तव्यहरू आएका छन्। त्यो अब त्यो वक्तव्यबाटै तपाईँहरूले थाहा पाउनुहुन्छ कसको कहाँ कहाँ मिलिभएको थियो, त्यतिखेरको दृश्य नै आएको थियो, को कसका पक्षमा उभिएका थिए, अब को को कारवाही पर्दैनन्। त्यो हामी कहाँ के भने चाँडै बिर्सिने एउटा रोग लागेको छ, स्मृतिमा हाम्रो कमजोर हो कि हामी विगत खोतल्दैनौँ, त्यो विगतले नै सधैँभरि गाइड गरिरहनु, हामी हावामा कोही पनि उड्दैनौँ। हामी कहाँ चाहिँ भने नयाँ नयाँ भन्दा धेरै कुरा छोड्या पनि छौँ नि, हावामा उड्ने हामीलाई रोग लागेको छ नेपालीहरूलाई होइन। त्यसले गर्दाखेरि हामीले जो त्यतिखेर जसले जो जो पक्षमा उभे ती कारवाहीमा पर्दैन, हामीले सूची पनि दिएका छौँ त्यतिखेर, जसले पछि समर्थन गर्नुभयो त्यसमा तपाईँको फेरि खुला छ, हाम्रो समाजमा कुनै कुरा लुकिया छैन, सबै नेताहरूको आएको छन्। अनि अघि नै हाम्रो दिननाथजीको एउटा क्वेसनको जवाब नआएको भएर म भन्छु, जस्तो अब अहिले रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतमा एकै महिनामा कन्टिन्यू भ्रष्टाचारका मुद्दाहरू गए। चैत महिनामा 2068 चैतको मुद्दा हेर्नुहुन्छ भने कुनै पनि दिनमा भ्रष्टाचारको मुद्दा नभएको थिएन। तर जब उहाँ बाहिरिनु भयो, सर्वोच्च अदालतमा अवकाश लिनुभयो, त्यसपछि भ्रष्टाचारका मुद्दाहरू बिरलै मात्रै परेका छन्, त्यो सुनवाईमा परेका छन्, त्यसले फैसला निकास पाएका छन्। अब हुँदा हुँदा के लाग्न थाल्यो भने यो मुलुकमा असल मान्छे हुनुको पीडा चाहिँ अब धेरै हुँदैछ। खराब मान्छेहरू जब तपाईँको जसले जिम्मेवारी पाएको छ, जिम्मेवारी पाएका मान्छेहरूको सङ्ख्याहरूको अनुहार हेर्नुभयो भने मुलुकमा असल हुँदा अब तपाईँले पीडा पाउनुहुन्छ।
फेरि सहभागीकै जाउँ। यहाँ अघिल्लो लहरमा हुनुहुन्छ एकजना महिला।
नमस्कार, म लक्ष्मी पौडेल, हाल भक्तपुर कौशलटारमा बस्छु। सार्वजनिक निकाय सबैको निकाय हो, तर त्यहाँ सार्वजनिक काम कारबाही के भइराखेको छ भनेर सूचना लिन गयौँ हामी भने ठुलो साँचो सानो चाबीले खोलिन्छ कि भनेर त्यहाँका कर्मचारीहरू डराउनुहुन्छ किन? हस्।
कृष्णहरिजी,
यो विषयमा त म त जिन्दगीभरि नै लडिरहेको छु। वास्तवमा मलाई अलिकति कहिलेकाहीँ मेरै वृत्तभित्रबाट प्रचारमुखी भन्ने चलन छ। सरकारले गरेका आफ्नो कामहरू, राम्रा कामहरू समाजमा प्रचारै गर्न सकेन। मिडियासँग चाहिँ आम कर्मचारी र राजनीतिक रूपमा पदमा बसेका मान्छेहरू भागिरहे। त्यही भएर नै पछिल्लो चरणमा चाहिँ हामीले एउटा यो सूचनाको हक सम्बन्धी ऐन नै जारी गऱ्यौँ। अहिले कैयौँ चाहिँ यो सूचनाहरू चाहिँ सूचना आयोगमा पुगेपछि बल्ल सूचना चाहिँ बाहिर दिने चलन छ। तर मैले यही कार्यक्रम मार्फत आम राष्ट्र सेवा कर्मचारी जो सार्वजनिक पदमा बस्नुभएको छ उहाँहरूलाई भन्छु, तपाईँले आफूले गरेको काम सार्वजनिक गर्नुहोस् र असल काम गर्न भएको छ भने सार्वजनिक गर्न डराउनै परेन नि। वास्तवमा हरिजीले बडो मर्मस्पर्शी ढङ्गले भन्नुभयो, अब सोझो साझो हुनु, एन्टी करप्सनमा जानु, समाजको पक्षमा बोल्नु नै त्यो व्यक्तिको निमित्त चाहिँ आफूलाई चाहिँ सुसाइडल हुने जस्तो अवस्था छ। तर त्यसो भएर समाजको पक्षमा बोल्न, भ्रष्टाचारको विपक्षमा बोल्न चाहिँ मान्छे पछाडि चाहिँ पर्दैनन्। त्यसमा चाहिँ बोल्ने मान्छेहरू बोलिराखेका छन्, गर्नेले गर्लान्।
अब फेरि म सहभागी कहाँ जान चाहन्छु। दोस्रो लहरमा चस्मा लाउनु भएको छ।
नमस्ते, म बुद्धि ओली, मेरो घर चाहिँ जाजरकोट। मेरो क्वेसन चाहिँ श्रीधर सरलाई छ। क्यान्टोनमेन्टको विषयमा एउटा क्वेसन राख्दैछु। त्यहाँ चाहिँ जबकि अरबौँको भ्रष्टाचार भइरहेको छ, त्यहाँ चाहिँ 19,000को हाराहारीमा रहेको भनिएको थियो, त्यसको जबकि 14,000ले लिइरहेको छ। सरले भन्नुभयो कि प्रमाण पुगेन, जबकि क्यान्टोनमेन्टमा 14,000 मात्रै रहेको छ त्यहाँ बुझेको छ, अनि सूचना पुगेन भन्नुभएको छ। सूचनामा पनि तपाईँले त्यहीँकै मान्छेहरूले भनिरहेको छन् यहाँ भ्रष्टाचार भइरहेको छ, तपाईँको काम कारबाही कहाँ पुग्यो अहिले त्यो? कि तपाईँले अरबौँको भएर हेर्न नसक्नु भएको, करोडौँको लाखौँ मात्रै हेर्न सक्नुभएको?
श्रीधरजी, अघि पनि चर्चा भयो तर फेरि पनि उठ्यो प्रश्न।
ठिक छ। यो क्यान्टोनमेन्टको विषय भनेको हामी कहाँ अहिले आइरहेछ, बसी छ, त्यो अनुसन्धान गर्ने यो अलिकति गम्भीर विषय पनि भएको हुनाले अलिकति प्रमाण सङ्कलन, त्यसमा चाहिँ प्रमाणकै महत्त्व हुन्छ यसमा, किनभने हामीले
होइन, 19,000 लडाकुहरूले पैसा लिएको भनेको ठाउँमा 14,000 मात्रै देखियो भने त्योभन्दा बढी प्रमाण के चाहियो?
हाम्रो न्यायिक प्रणालीतिर पनि एकचोटि फर्केर हेर्नुपर्ने स्थिति छ। हामीले 19,000 भयो, 14,000, 19,000को पैसा बुझे, 14,000 मात्रै थिए भनेर मात्रै एउटा अभियोग पत्र लेखेर गएर हामीले पुग्दैन। त्यो 19,000 को कसको नामावली थियो र 14,000 को को थिए भन्ने कुरा नै लिएर जानुपर्ने स्थिति हुन्छ। र त्यसमा पनि नेपाल सरकारले एउटा निर्णय गरिसकेको छ, त्यो क्यान्टोनमेन्टको विषयमा एउटा निर्णय गरिसकेको जस्तो बुझेको छु मैले। त्यसमा चाहिँ त्यो 45 करोडको विषयमा चाहिँ क्यान्टोनमेन्टको विषयमा फर्चुट गरेको भन्ने कुरा पनि बुझिसकेको छ। त्यो नेपाल सरकारले अथवा मन्त्री परिषदले एउटा नीतिगत निर्णय गरिसकेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ जान सक्ने स्थिति पनि छैन, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ, त्योभन्दा बाहेकको स्थितिमा हुन्छ र त्यति त्यो भ्यालु बराबरको चाहिँ हुन सक्ने स्थिति छैन।
भनेको त्यो क्यान्टोनमेन्टको विषयमा अब अनुसन्धान हुन सक्दैन।
किन छैन भन्दाखेरि मन्त्री परिषदले गरेको नीतिगत निर्णयको विषयमा हामीले हेर्नै सक्दैनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसभित्र प्रवेश गर्न सक्दैन।
म उहाँकोमा एउटा थपौँ है, जस्तो लडाकुलाई पैसा दिने कुरा नीतिगत होला, तर रकमको कारोबार जहाँ हुन्छ त्यो रकमको कारोबार भएको ठिक छ कि छैन भनेर हेर्ने दायित्व त अख्तियारको अथवा सम्बन्धित निकाय, किनभने त्यसो भए त सबै निर्णय त मन्त्री परिषदबाट भएको हुन्छ, त्यस अनुरूप खर्च भइरहेको हुन्छ। जहाँ कारोबार हुन्छ कारोबार भएको पैसा हेर्न पाउँछ। खालि अब भने नीतिगत भने चाहिँ लडाकुहरूलाई पैसा दिने भन्ने चाहिँ नीतिगत भयो, तर त्यो पैसा गएर खर्च भएको ठिक छ कि छैन भने जस्तो सबै क्याबिनेटमा निर्णय भएको निर्णय त हेर्नै नपाउने भन्ने हुँदैन नि। क्याबिनेटको नीतिगत निर्णयमा चाहिँ हेर्न पाउँदैन, त्यो चाहिँ सर्वोच्च अदालतको फैसलाले नै भनेको छ, कानुनमा पनि छ, तर पैसाको कारोबार हेर्न पाउँछ। र अदालतले पनि पैसा जोडिएको विषयलाई नीतिगत भनेको छैन, खालि जस्तो त्यो थ्योरिटिकल कुरालाई मात्रै नीतिगत भनेको हो।
म अहिले यही फोरमबाट के भन्न चाहन्छु भन्दाखेरि म हाम्रा जो नेतृत्ववर्गहरू हुनुहुन्छ उहाँहरू यसमा लागिराख्नु भएको छ। उहाँले मलाई लाग्छ यसलाई कुनै न कुनै दिनमा परिणाममा त ल्याउनुहुन्छ। म यति चाहिँ निश्चित चाहिँ गर्न चाहन्छु, किनभने हामीले हेर्दै नहेर्ने हेर्दै नहेरेको विषय होइन, समय लाग्न सक्छ, समयलाई पर्ख्यौँ, कुनै न कुनै दिन छिटै मलाई लाग्छ छिटै त्यो के आउला, परिणाम आउला।
त्यो क्यान्टोनमेन्टको बाहेक उच्च राजनीतिक तहबाट जो सार्वजनिक ओहदामा बसेका छन् उनीहरूबाट भएको भ्रष्टाचारका अन्य विषयहरूमा नि छानबिन भइराखेको छ?
हजुर, केही छानबिनहरू भइरहेका छन्। हामीलाई समस्या के छ भन्दाखेरि अहिले म यो फोरमबाट भन्नुपर्छ, हामीलाई सूचनाको अभाव छ। सूचना यतिसम्म अभाव छ कि हामीलाई त्यो विषयमा कुन चाहिँ राजनीतिक व्यक्तिहरूले कसो गरे त भनेर जनताहरूबाट हामीलाई सहयोग पनि चाहिएको छ। यो सहयोग आम जनताको सहयोग बिना हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। किनभनेदेखि हामीलाई त एउटा इन्फर्मेसन हामीसँग हुन्छ, त्यो इन्फर्मेसनको भेरिफिकेसन कसरी गर्ने त भन्दा जनताहरूले त्यो उहाँको नजिक छिमेकी होला त्यो राजनीतिक व्यक्तित्व, उहाँहरूले चाहिँ
होइन, पत्र पत्रिकामा आएको समाचारको आधारमा पनि त तपाईँहरूले छानबिन गर्न सक्नुहुन्छ नि, होइन?
जरुर हामी गर्छौँ, गरिराखेका पनि छौँ, नगरेको होइन। तर त्यति गर्दा
हो, अनि जनताले ल्याइदिन सूचना भनेर किन भने त?
यस्तो हो नि त, जस्तो मानौँ कि एउटा मान्छेले अकुत सम्पत्ति कमायो होला अथवा अकुत सम्पत्तिकै कुरा बढी आउँछ यहाँ, अकुत सम्पत्ति कमायो होला, तर त्यो अकुत सम्पत्ति अहिले पहिला पहिला 59 60 सालभन्दा अगाडि चाहिँ के थियो भने उनीहरूलाई हामी यसरी पढ्छौँ भन्ने नै थिएन। अहिले अकुत सम्पत्ति कमाएको छ, ब्याङ्कमा राखेको देखिँदैन, घर बनाएको देखिँदैन, जग्गा किनेर उनीहरूको नाममा, उनीहरूको परिवारको नाममा, उनीहरूको आफन्त नाममा राखेको देखिँदै देखिँदैन। अहिलेका त्यो टेन्डेन्सी देखिराखेको स्थिति छ। उनीहरूले कमाएको पैसा कहाँ राख्छन् भन्ने कुरा चाहिँ हामीले धेरै हाम्रा इन्टेलिजेन्सहरू युज गरेर पनि खोजिरहेछौँ। कतिपय ठाउँमा अब जस्तो भनौँ न, अहिले नै पनि हामी कतै त्यो जलस्रोतमा लगानी छ कि कता ठुल्ठुला होटलहरूमा लगानी छ कि भनेर हामी खोजी पनि राखेका छौँ। हाम्रा संयन्त्रहरू यति सक्षम छैनन् अहिलेसम्ममा, जस्तो हामीले ए भन्ने मान्छेको चाहिँ कहाँ कहाँ लगानी छ त भनेर एउटै प्याकेजमा सोध्यौँ भने त्यो कतैबाट पनि जवाब आउन सक्ने स्थिति चाहिँ छैन। जस्तो कम्पनी रजिस्ट्रारलाई हामीले सोध्यौँ भने ए भनेको हजुर
तर त्यो पैसा श्रीधरजी, एउटा यो विश्व वित्तीय सदाचार ग्लोबल फाइनेन्सियल इन्टेग्रिटीको अध्ययन जुन यो अख्तियारको संस्थागत रणनीति 2014 को पेज नम्बर 7 मा उल्लेख गराएर छ, त्यसमा के भनिएको छ भनेदेखि औसत करिब 77 अर्ब रुपैयाँ नेपालबाट गैर कानुनी रूपमा बाहिरिन्छ भनेर भनेको छ।
हजुर।
प्रत्येक वर्ष 77 अरब, त्यसलाई रोक्न सक्ने कुनै उपाय छ कि छैन कृष्णहरिजी?
नेपालमा अन्तर्राष्ट्रिय आतङ्कवादमा नेपालबाट लगानी हुन्छ र नेपालमा सम्पत्ति शुद्धिकरण गरिन्छ भन्ने विषयलाई लिएर नै बादमा नेपालबाट लगानी हुन्छ र नेपालभित्र मुद्रा शुद्धिकरण हुन्छ भन्ने विषय नै उब्जिएर अन्तर्राष्ट्रिय रूपमा फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई सधैँ शङ्काको दायरामा राख्यो।
अन्तर्राष्ट्रिय आतङ्कवादमा नेपालबाट
म नै अर्थ सचिव हुँदा सम्पत्ति शुद्धिकरण सम्बन्धी छुट्टै विभाग खडा गरियो। अहिले हामीले चाहिँ म्युचुअल लिगल असिस्टेन्ट भन्छौँ, दुईटा देशको बिचमा भएका कानुनी कारबाही हस्तान्तरण गर्न सकिने हामीले सन्धि गरेका छौँ। सङ्गठित अपराध भन्छ, यसरी सङ्गठित रूपमा नै कुनै आवरणमा गरिएको छ भने होइन, यो त यसो हो त।
अनि कारवाही भएको छ त? कोही मान्छे परेको छ जालमा?
यो अहिले सम्पत्ति शुद्धिकरण विभागले विभिन्न मान्छेलाई यसको शङ्काको दायरामा ल्याएको छ। अहिले पनि श्रीधरले भनेको कानुन बमोजिमको मुलुक भावनाले कानुनी प्रक्रिया त पुरा गर्न पर्यो, तर राज्यले चाहिँ आफ्नो प्रतिबद्धता जनाएर भ्रष्टाचार मुलुकबाट हटाउनै पर्यो। यस्तो अन्तर्राष्ट्रिय आतङ्कवादभित्र मुलुक रहनु भएन, मुलुकभित्र चाहिँ सम्पत्ति शुद्धिकरणको मौका कसैलाई दिनु भएन भनेर कानुनी व्यवस्था गरेको छ। अब कानुनले तोकेका निकायहरूको क्रियाशीलता र तिनले काम गरेपछि यसबाट नेपाल मुक्त हुन सक्ने अवस्था छ।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्ते, म टङ्कप्रसाद देवकोटा, घर चाहिँ मेरो कालीकोट। कर्मचारी सरुवा बढुवादेखि लिएर चाहिँ अहिले रमेश खरेलको कुरा आइरहेछ। रमेश खरेलले चाहिँ तपाईँको डिआइजीबाट एआइजी बढुवा हुँदाखेरि ठुलो चाहिँ पैसाको चलखेल भइरहेछ। सार्वजनिक रूपमा भन्दाखेरि उहाँलाई चाहिँ अन्तसरुवा गरिएको देखिया छ होइन। यो विषयमा प्रधानमन्त्री कार्यालयका सचिव नै यहीँ हुनुहुन्छ, अलि स्पष्ट जस्तो देखेँ, तर यो विषयमा चाहिँ कहिले स्पष्ट हुने हो होइन?
तपाईँको प्रश्न बुझियो। कृष्णहरिजी, रमेश खरेलको बारेमा तपाईँले स्पष्टसँग भन्न सक्ने केही छ?
यो मिडियामा आएको चिज चाहिँ झट्ट हेर्दाखेरि चाहिँ उहाँले चाहिँ कतै कुनै कार्यक्रममा सार्वजनिक समारोह उहाँले अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति चाहिँ सङ्गठनको अनुकूल भएन भनेर उहाँमाथि छानबिन हुँदैछ भन्ने कुरासम्म मिडियामा आएको छ। अरू कुरा प्रधानमन्त्री कार्यालयमा आइपुगेको छैन। प्रधानमन्त्री कार्यालयमा हेलो सरकार हेर्ने मै नै हुँ। करिब 29,000 आएका चाहिँ उजुरीमध्ये 28,000 फर्छौट भएका छन्। हेलो सरकारमा आएका उजुरीको के फर्छौट हो उहाँ हाकाहाकी रूपमा नै सवालका जवाफ दिने गरेको छु। यो रमेश खरेलको विषय र योसँग जोडिएको प्रकरणमा हेलो सरकारमा कुनै उजुरी परेको छैन।
अहिले नै सिधै एक किसिमको उजुरी त पर्यो नि।
होइन, यो उजुरी पर्यो भनेदेखि त यो उजुरीको मर्यादित हुनुपर्छ। यो उजुरी उहाँले भन्नु पर्यो के हो त, उहाँको पक्ष विपक्ष के हो, के कारणले हो, यो विषय चाहिँ हामीले सम्बन्धित निकायमा सोधखोज गरेर यसको वास्तविकता के हो, यसको चाहिँ 24 घन्टाभित्र 12 घन्टाभित्र यसको जानकारी दिनुहोस्, यसको चाहिँ तथ्यमा लैजानुहोस् भन्न सक्छौँ। तर बजारमा आएको अनुसार चाहिँ मैले पनि यति त हामी सबैले मिडिया पढि पत्र पत्रिकामा पढेकै छौँ, यो चाहिँ सम्भवतः उहाँले सङ्गठनको पक्षमा अथवा विपक्षमा केही उहाँले बोल्नुभयो, त्यो विषयमा चाहिँ अगाडि बढिरहेछ, निर्वाचन आयोगमा नि कागज पुगेको छ भन्ने कुरासम्म सुनिएको छ। अरू कुरो प्रधानमन्त्री कार्यालयमा जानकारीमा छैन।
अब म फेरि अर्को एकजना सहभागीको विचार लिन चाहन्छु।
मेरो नाम आस्था घिमिरे, घर मकवानपुर जिल्ला, वडा नम्बर 5, धमिले गढी गाविस। म चाहिँ प्रधानमन्त्री कार्यालय सचिवज्यूलाई नै प्रश्न सोध्न चाहन्छु। यो राजनीतिक कर्मीहरूले मुख्यतः नेतृत्ववर्गबाट भ्रष्टाचार हुन्छ भन्ने विषयमा यहाँ धेरै सवालहरू उठे, तर निजी शैक्षिक संस्थाहरू लगायत एनजिओ आइएनजिओ जुन गैर सरकारी संस्थाहरू लगायतका निजी कम्पनीहरूले गरेका भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ राज्यको कुन निकायले हेरेको छ, यहाँहरूले के के कदम चाल्नु भएको छ, त्यो जानकारी दिन आग्रह गर्छु।
असाध्यै राम्रो प्रश्न सोध्नुभयो। अहिले भएको चिजै त्यही हो। अहिले श्रीधरजीले भन्नुभएको चिज पनि त्यही हो। करिब करिब मलाई लाग्छ उहाँको दायराभित्र मुस्किलले 30% हाराहारीमा मात्रै ट्रान्जेक्सनहरू अख्तियारमा आइपुग्छ जस्तो लाग्छ। 70% निजी क्षेत्र, गैर सरकारी क्षेत्र, व्यक्ति व्यक्ति छ। अहिले यस्तो व्यक्ति व्यक्तिको विषयमा वैदेशिक रोजगारमा एउटा मान्छे जान आँट्यो, दलालले बिचमा 2 लाख रुपियाँ खाइदिएको छ। अब त्यो कहाँ कहाँ मुद्दामा जाने? समाज नै त्यस्तै छ। जिल्ला प्रशासन कार्यालयले अडियोमा सुनाउन्जेल वैदेशिक रोजगारमा जानुभन्दा पूर्व यो कुरा ख्याल गर्नुहोस् भएर उसले अडियो सुनाउन्जेल मान्छे सुन्दैन। दलालले यता आउनुहोस् भनेर चाहिँ हातले बोलाउने बित्तिकै मान्छे त्यतै जान्छ। अहिले समस्या नै के हो भने रविनजी, राज्यप्रतिको अनास्था समाजमा असाध्यै बढेर गयो। अप्ठ्यारो परेपछि समाजमा पुग्ने, अहिले सहकारीको समस्या आइरहेछ।
अनि राज्यप्रतिको अनास्था बढाउनमा तपाईँहरू जस्ता उच्च प्रशासनिक नेतृत्वका व्यक्तिहरूकै जिम्मेवारी होइन भने?
यस्तो हुन्छ, यो त्यही घटाउनको निमित्त अहिले केही प्रयत्न गरिराखेको छ। अब बिस्तारै अब नैतिक शिक्षा दिनुपर्ने नै अवस्था आयो सार्वजनिक पदमा बसेका मान्छेलाई।
तर मसँग यहाँ एउटा सूची छ जुन चाहिँ विभिन्न ढङ्गबाट भ्रष्टाचार नियन्त्रणमा संलग्न सरकारी निकायहरूको, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, त्यसपछि विशेष अदालत, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, राजस्व अनुसन्धान विभाग, गर्दै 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 14औं नम्बरमा सम्पत्ति शुद्धिकरण नियन्त्रण तथा अनुसन्धान विभाग। यत्रो 14वटा निकायहरू भ्रष्टाचारसँग डिल गर्न भनेर रहेका निकायहरूमा सयौँ अझ हजारौँ कर्मचारी होलान्, तैपनि नियन्त्रणै नहुने, के गर्नुहुन्छ तपाईँहरू?
यसमा यस्तो हो रविनजी, यसलाई हामीले कसरी बुझ्नुपर्छ अहिले पनि मैले भने, त्यही भएर प्रधानमन्त्री कार्यालयको प्रयत्न के छ भने अब प्रत्येक कार्यालयमा काम गर्ने स्पष्ट खाका एउटा चाहिँ एसओपी, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर बनाइदिनु पर्यो। प्रत्येक काम कसरी हुन्छ वर्क फ्लो चार्ट बनाइदिनु पर्यो ताकि मान्छेले भ्रष्टाचार गर्ने अवसरै नपाओस्। दोस्रो कुरो हरिजीले भन्नुभएको कुरा त हाकाहाकी भनिया हो नि, सार्वजनिक पद खास गरी राजनैतिक पद, मैले त प्रश्नै भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, सदस्य लगायतका अब त मिल्छ भनेदेखि त मेरो त मिल्छै जस्तो लाग्छ। संवैधानिक अङ्गका पदहरू सार्वजनिक रूपमा लिखित परीक्षा लिए भइहाल्यो नि, समाजमा पब्लिक हेरिङ गरे भइहाल्यो नि। जो मान्छे निष्ठावान छ, जो मान्छेको क्षमता छ, त्यो मान्छे त्यो पदमा पुग्छ। खुसुक्क नियुक्ति गर्ने अधिकार कसले कसलाई दियो?
अब म फेरि एकचोटि सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्कार, म भूपेन्द्र सिंह बडाल, घर दार्चुला। विडम्बना नै भन्नुपर्छ, नेपाल सरकारको चोखो तलबले काठमाडौँमा बस्न सकिँदैन, तर पनि हजुर जस्ता सचिव या अधिकृतहरूका ठुल्ठुला महल काठमाडौँमा नभएका होइनन् भने कि ती महलहरू बिना भ्रष्टाचार बनेका हुन् त, या सम्पूर्ण नेपाली कर्मचारीहरूले, सरकारी कर्मचारीहरूले राजनीति मोह त्याग्नुपर्ने हो? स्पष्ट पारिदिनुहोस् न।
यो तपाईँको प्रश्नलाई म हरिबहादुरजीबाट जवाफ लिन चाहन्छु। कसरी भनेदेखि हरिबहादुरजी, अहिले सबै कुरा तपाईँले सुनिसकेपछि अब उहाँहरूलाई तपाईँ भ्रष्टाचारको बारेमा धेरै लेखेको, धेरै ज्ञान भएको पत्रकार मानिनुहुन्छ, तपाईँले 1, 2, 3 नम्बर गरेर सुझाव दिनु पर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ?
पहिलो नम्बरमा हाम्रो कर्मचारीको सङ्ख्या जुन भयावह छ त्यसलाई घटाएर चुस्त बनाउनु पर्यो र अहिले जुन कर्मचारीले प्राप्त पैसा छ भनौँ तलब छ त्यो भएर जीवन निर्वाह गर्न सक्ने अवस्था छैन। त्यो उहाँले अघि भने जस्तो तर जीवन निर्वाह गर्न सक्ने पैसा छैन, तर एकातिर चाहिँ सम्पत्ति चाहिँ अथाह देखिन्छ। त्यो बिचमा जुन किसिमको तालमेल भएको छैन। मैले भने कर्मचारीको सङ्ख्या घटाउने र भएकालाई चुस्त तवरले उनीहरूलाई जीवनयापन गर्न सक्ने पैसा दिने र त्यसपछि उनीहरूको सम्पत्तिमा चाहिँ नियमित रूपमा अनुगमन गरिरहने। अनि अहिले जस्तो हामी कहाँ भएका निकायहरू प्रभावकारी हुने हो भने त्यसले पनि काम गर्न सक्छ र राजनीतिक कर्मीलाई कर्मचारी तन्त्र प्रवेश गर्न नदिने, चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। जुन किसिमले अहिले हामी कहाँ पार्टी कार्यालय हो कि मन्त्रालय तपाईँ छुट्याउनै पाउनुहुन्न, अब त्यहाँ पनि तपाईँको जय नेपाल र लाल सलाम चलिरहेको हुन्छ। त्यो कारणले गर्दा हाम्रा सरकारी निकायहरू चाहिँ लगभग लगभग पार्टी कार्यालय जस्तो अखडा देखिएका छन्। ट्रेड युनियनले राजनीति गर्न नपाउने व्यवस्था हुनुपर्छ। ती कुनै भातृ सङ्गठन मानिने व्यवस्था अन्त्य गरेर ती पेसागतलाई हुन सक्छन्, पेसागत दक्षता, तर राजनीतिक पार्टीको दक्षता हासिल गर्न त मन्त्रालय हाम्रो कर खाएर त भएन, किनभने उनीहरू चाहिँ अनि राजनीतिक कर्मीसँग उनीहरूको संरक्षण बढाएको छ। त्यो कारणले राजनीति सरकारी निकाय जो हाम्रा त कर खाएर त्यहाँ बसेका छन् तिनले राजनीति गर्न नपाउने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। दोस्रो होइन। अनि तेस्रो, हाम्रा समाजले पनि गलत मान्छेलाई क्वेसन रेज गर्ने, त्यसका विरुद्धको आवाज उठाउने काम समाज स्वयंले पनि गर्नुपर्छ। समाज चाहिँ हामी चाहिँ खालि त्यो हेरेर बस्ने भयो भने त हाम्रो के अर्थ? लोकतन्त्रमा त तपाईँ हामी सबैको बराबर अधिकार छ उनीहरूलाई एकाउन्टेबल बनाउनको लागि, जसका विरुद्ध आउँछ। पहिला पहिला त अलिअलि आवाज भ्रष्टाचार विरुद्ध आउँथ्यो, सडकमा नारा पनि लाग्थ्यो, अहिले त त्यो त सुनिने नै छोड्यो भने त हामी कहाँ चाहिँ के भने भ्रष्टाचार चाहिँ अब सरलीकरण हुँदै गएर अब सांस्कृतिकरण भइसक्यो भन्ने लाग्छ, किनभने सबैले त्यसलाई सहज पचाएपछि त सांस्कृतिकरणै भयो नि होइन। त्यो कारणले गर्दा समाज पनि त्यत्तिकै जागरुक भएर त्यसलाई नियन्त्रण गर्न लाग्नुपर्छ।
हस् त, अब म आजको बहस यहीँ रोक्छु। भ्रष्टाचार बारेको आजको बहस तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बाँस्कोटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्रीधर सापकोटा र कान्तिपुर दैनिकका पत्रकार हरिबहादुर थापा लगायत सहभागीहरू, दर्शक र श्रोताहरू सबैलाई धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।